जेरीको परिचयमा गायिका, अभिनय, दोहोरी साँझ सञ्चालिका लगायतको जे छन् त्यसमा एउटा अब श्रीमद् भागवतको वाचिकाको पनि एउटा उपमा थप्ने कोसिस हो। ए अति धेरै मन परेको थियो एउटा मान्छे, बन्न मन थियो जीवन साथी उनकै घरको भान्से, पिरतीको लहरोले छुन्थ्यो उनलाई पनि, छुट्न परे बाँच्न गाह्रो हुन्थ्यो उनलाई पनि। सितारा भरेको सारी असनको बजारमा किनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको।
तपाईँ आफै गएर त्यहाँ केक काट्ने ठाउँमा उपस्थित हुनुभएको थियो होइन? यसपालि तपाईँले फेसबुकमा शुभकामनासम्म राख्नु भएन, अब के बिर्सँदै जानुभयो हो?
बिर्सेर त होइन, तर अब मैले दिएका शुभकामनाहरूले अब खासै अर्थ नराख्ने भएर जन्मदिनमा छोरीलाई चाहिँ ल्याइदेऊ केक काट्ने हो भनेर म्यासेज गर्नुभएको रहेछ, तर उहाँले गर्नुभएको म्यासेज मैले पाइनँ अनि मिसअन्डरस्ट्यान्डिङ भएर छोरीलाई सम्झिनु भएन भन्ने एउटा दुःखी चाहिँ पोखेँ। उहाँले गरेको म्यासेज मैले पाइनँ र छोरीलाई पनि उपस्थित गराउन पाइनँ, त्यो चाहिँ मलाई पछुतो रहिरह्यो।
अनि के अब गायिका बन्ने पेसा, व्यवसाय गर्ने पेसा छोड्ने हो?
होइन, सबैलाई सँगसँगै लैजाने, एउटा नयाँ बाटो पनि थप्ने र तिनीहरूलाई समानान्तर किसिमबाट दर्शक श्रोताले कुन बढी रुचाउनुहुन्छ त्यसमा अलिकति समय दिने, अरूलाई पनि बिस्तारै लिएर जाने हो।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शक नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha page, in house creation, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाई अत्यन्त प्रिय गायिका, मेरो प्यारो साथी, हामी अझै साथीभन्दा पनि दिदीबहिनीको सम्बन्धमा छौँ। उसले मलाई धेरै माया गर्ने, मैले पनि उसलाई धेरै माया गर्ने। एकदमै सुखमा दुःखमा हामी सँगसँगै रहन त सक्दैनौँ, तर उसको फिलिङ्स मैले बुझ्छु, मेरो फिलिङ्स उसले बुझ्छ। तपाईँ सबै सबै दर्शक दीर्घलाई सधैँभरि हँसाउनको लागि आफू रोएर पनि म बाँच्नुपर्छ, आफ्नो मन दुखेर पनि दुनियाँलाई हँसाउनुपर्छ, बचाउनुपर्छ भनेर लागिरहनु भएको यतिखेर बबिता बानिया जेरी, अझै जेरी मात्र भन्दाखेरि पूर्ण भयो जस्तो लाग्छ। जेरी हाम्रो माझमा हुनुहुन्छ, जेरीलाई स्वागत छ।
धन्यवाद मेरो प्यारी साथी, धेरै पछि भेटाउने मौका जुर्यो।
के छ खबर?
यस्तै हो, जिन्दगी चलाउनु हो, चलिरह।
बिचमा एकचोटि धेरै बिरामी परिरहेको थियो, कस्तो छ अहिले स्वास्थ्य?
अहिले स्वास्थ्य लाभ गरेको छु।
अनि आज सपरिवार लिएर
जन्मदिनी आमा, आफूले जन्माएको छोरी, दिदीबहिनीहरू, हजुरमुवाहरू सबै सँगै आइयो।
यसरी आइरहँदाखेरि आमालाई साथैमा पशुपतिमा बसेर भजन गाउँदा कस्तो महसुस भयो आज?
संसारको सबभन्दा आनन्दको क्षण।
तपाईँ आफ्नो आमा सम्झेर धेरै रुनुहुन्छ कि छोरी सम्झेर?
आमा त अब आफ्नो केयर गर्न सक्ने, आफ्नो लागि केही गर्न सक्ने हुनुहुन्छ, तर धेरै पीडा, चिन्ता, अलिकति सम्झना चाहिँ अलि बच्चा पनि भएर होला, छोरीको नै बढी, संसारमा सबभन्दा बढी नै छोरीको हुन्छ।
छोरीलाई धेरै सम्झना गर्नुहुन्छ, माया गर्नुहुन्छ?
त्यो त सोध्नै पर्दैन नि।
आज महायज्ञमा आइरहँदाखेरि प्रवचन पनि राख्नुभयो। जेरीले अब व्यासपीठमै बसेर प्रवचन गर्छ भन्ने हल्ला छ नि बजारमा।
हजुर, मैले अध्ययन गरिरहेको छु र केही समय अगाडि मिडियाहरूबाट पनि जानकारी गराएको थिएँ। आज यहाँको मञ्चबाट पनि मैले सोही कुरा जानकारी गराएँ। अब छिट्टै भागवत, हुन त भागवत कहिल्यै अध्ययन गरेर सकिने विषय त होइन, तर पनि अध्ययन गर्दै माघबाट चाहिँ आफै वाचिकाको रूपमा अगाडि बढ्ने एउटा तयारीमा लागिरहेको छु।
जेरी वाचनबाट सुरु भएको जेरीको वाचन यात्रा अब भागवत वाचिका भनेर आउँछ?
अब जेरीको परिचयमा गायिका, अभिनय, दोहोरी साँझ सञ्चालिका लगायतको जे छन् त्यसमा एउटा अब श्रीमद् भागवतको वाचिकाको पनि एउटा उपमा थप्ने कोसिस हो।
यही कोसिसलाई जारी राख्दै अझ बढ्नुहोला। हिम्मतिलो नारी यो संसारमा नारीले हिम्मत गर्यो भने सबै सम्भव छ भन्छन् होइन? त्यसैले हिम्मत गरेर अगाडि बढ्नु भएको छ, जीवनलाई अझ अगाडि बढाउनुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। आजको बसाइ निकै रमाइलो भएको छ। एउटा गीत हामी सुन्न चाहन्छौँ यतिखेर।
अब गीतकै कुरा गर्दा भर्खरै बजारमा नयाँ तिज गीत सितारा भरेको सारी आएको छ र केही गीत आउने तयारीमा पनि छन् र म त्यही सितारा भरेको सारी चाहिँ एक टुक्का मेरो दर्शक श्रोताहरूको लागि अर्पण गर्न चाहन्छु। ए अति धेरै मन परेको थियो एउटा मान्छे, बन्न मन थियो जीवन साथी उनकै घरको भान्से, पिरतीको लहरोले छुन्थ्यो उनलाई पनि, छुट्न परे बाँच्न गाह्रो हुन्थ्यो उनलाई पनि। सितारा भरेको सारी असनको बजारमा किनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको।
त्यो साडी किनेर दिनेको याद अझै आउँछ है?
याद आएर गीत बनिया त होला नि।
यो यथार्थ कथामा आधारित हो?
केही मेरा कथा र केही म जस्तै अरूका पनि कथाहरू बुनेर जे समाजका केही यथार्थ घटनाक्रमहरूलाई जोडेर बनाएको।
यो पशुपति प्राङ्गणमा बसेर त कसैले पनि झुटो बोल्दैनन् भन्छन्, एकचोटि सत्य बोलेर भनिदिनुहोस् न। तपाईँ र तपाईँको पूर्व श्रीमान भनौँ अब होइन, शङ्कर छेत्री, उहाँको बिछोड हुने बेलाको पहिलो वर्षको जन्मदिनमा तपाईँ आफै गएर त्यहाँ केक काट्ने ठाउँमा उपस्थित हुनुभएको थियो होइन? यसपालि तपाईँले फेसबुकमा शुभकामनासम्म राख्नु भएन, अब के बिर्सँदै जानुभयो हो?
बिर्सेर त होइन, तर अब मैले दिएका शुभकामनाहरूले अब खासै अर्थ नराख्ने भएर।
अनि अर्को एउटा पनि कुरा आयो, सोधिहालौँ मौका जोड्दाखेरि, शङ्करजीले आफ्नो जन्मदिनमा बोलाउनै भएन अरे, त्यही भएर नजानु भएको भनेर तपाईँले मिडियाबाट बोलिरहँदाखेरि छोरीलाई बोलाएको भए म पुर्याइदिन्थेँ, मेरो बाबाको जन्मदिन भयो भनेर छोरी खुसी होस् भन्ने चाहना थियो भन्नुभएको थियो। खासमा के हो त्यो वास्तविकता? तपाईँले पछि फेरि अर्को अन्तर्वार्तामा मिलाएर जवाफ दिनुभएको थियो, आज चाहिँ सत्य बोलिदिनुहोस्।
त्यही हो, जन्मदिनमा छोरीलाई चाहिँ ल्याइदेऊ केक काट्ने हो भनेर म्यासेज गर्नुभएको रहेछ, तर उहाँले गर्नुभएको म्यासेज मैले पाइनँ अनि मिसअन्डरस्ट्यान्डिङ भएर छोरीलाई सम्झिनु भएन भन्ने एउटा दुखेसो चाहिँ पोखेँ। उहाँले गरेको म्यासेज मैले पाइनँ र छोरीलाई पनि उपस्थित गराउन पाइनँ, त्यो चाहिँ मलाई पछुतो रहिरह्यो।
पहिले त नबोलाउँदा पनि तपाईँ जानुभएको थियो नि, यसपालि किन जानु भएन?
होइन, अब पहिला सँगै हुन्थ्यौँ, अब चाहिँ बोलाउनै पर्ने अवस्था छुट्टै छुट्टै भइसक्यो, सम्झनु भएको भए सायद गइन्थ्यो होला, अब निम्तो आएन त्यही भएर।
आमालाई पनि लिएर आउनु भएको छ, सबैलाई लिएर आउनु भएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब छिटै हामी जेरीलाई व्यासपीठमा बसेर कथावाचिकाको रूपमा हेर्न सक्छौँ होइन?
अब तयारी गर्दैछु, भगवान्को कृपा, मेरो दर्शक श्रोताहरूको शुभेच्छा आशीर्वाद साथ रह्यो भने अवश्य पनि यो धोको, यो लक्ष्य पनि पुरा गर्न सक्छु होला।
अनि के अब गायिका बन्ने पेसा, व्यवसाय गर्ने पेसा छोड्ने हो?
होइन, सबैलाई सँगसँगै लैजाने, एउटा नयाँ बाटो पनि थप्ने र तिनीहरूलाई समानान्तर किसिमबाट दर्शक श्रोताले कुन बढी रुचाउनुहुन्छ त्यसमा अलिकति समय दिने, अरूलाई पनि बिस्तारै लिएर जाने हो।
राधिका दासीलाई जस्तै बिछोडले जेरीलाई पनि कथावाचिका माताजी मात्र बनाउने त होइन?
खास म मिडियामा जेरी वाचन मार्फत आएको हो होइन। जेरी वाचन, पहिलो जेरी वाचन मैले बजारमा ल्याउने बेलामा उहाँसँग भर्खर चिनजान भएको थियो, मायाप्रति बस्ने तर्खरमा थियो। अनि त्यति बेला पनि मलाई यो भागवत अध्ययन गर्ने एउटा सोख थियो, पुरा भएन। र अहिले कथाले घुमाउँदै लिएर आएर जिन्दगीमा विभिन्न घटनाक्रमहरू घटे। त्यो वैराग्यता जिन्दगीदेखि विरक्तेर चाहिँ होइन, पहिलेदेखि नै एउटा रहर भएर अहिले समयले अलिकति साथ दिएको हो भनौँ।
यसरी बुझौँ।
यसरी बुझौँ।
भनेपछि जेरीलाई गायिकाकै रूपमा पनि हेर्ने दर्शकले हेर्न पाउँछन् पछि पनि?
अब भागवतमा नि भजन त गाउनु परिहाल्यो होइन, आफूले पनि गाउँछु, अरूले पनि। अनि विभिन्न किसिमका गीत सङ्गीतहरू मैले शब्द सङ्गीतहरू गर्छु, अभिनय पनि गर्छु, मेरा गीत सङ्गीतहरू आइरहन्छन्, राम्रा राम्रा लाइभ दोहोरीहरू फेरि पनि गाउँछु। व्यवसाय निरन्तर चल्छ, ठमेलमा मनको चाहना रोधी घर छ, नर्सिङ चोकमा यहाँहरूलाई थाहा छ, सबै समानान्तर तरिकाले अगाडि बढ्छ।
एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
अन्तरका कुराहरू मेरा दर्शक श्रोताहरूसम्म राख्नको लागि यहाँले पनि आफ्नो अमूल्य समय छुट्याउनु भयो। मलाई एउटा साहसिक नारीको परिचय दिनुभयो। तपाईँ पनि एउटा साहसिक नारी नै हुनुहुन्छ। जिन्दगीको यात्रा जति असहज भए पनि सहज बनाउँदै अगाडि बढ्नुहोला, मेरो शुभकामना पनि छ। र अहिलेसम्म यो हाम्रो अन्तर्वार्ता हेरेर आफ्नो समय दिनुहुने दर्शक श्रोतालाई फेरि पनि धन्यवाद दिँदै फेरि छिट्टै भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु।
हस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.